आदरणीय श्रोतावृन्द नमस्कार। तपाईले सुनिरहनु भएको छ पूर्वी नेपालकै पहिलो सामुदायिक रेडियो सोलो एफएम 101.2 मेगाहर्ज। श्रोता, अहिले भर्खरै हामीले सुनेका छौँ खुम्बु पासाङलामु गाउँपालिकामा टाँसिलाप्चा ताल फुटेको भन्ने एउटा अनुमान गरिएको छ र यसले गर्दा चाहिँ खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 को थामे बस्तीमा केही जोखिम भएको भन्ने हामीले खबर पाएका छौँ। यस विषयमा हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। प्रशासन, जिल्ला प्रहरी कार्यालयसँगै खुम्बु पासाङलामु गाउँपालिकाको जनप्रतिनिधिहरूसँग हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ र यति बेला फोन सम्पर्कमा हुनुहुन्छ खुम्बु पासाङलामु गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत जगत भुसालज्यू हुनुहुन्छ। उहाँसँग हामी त्यहाँको विषयमा थप कुराकानी गर्छौँ। सर नमस्कार, यहाँलाई सोलो एफएम स्वागत छ।
नमस्कार।
हजुर, अहिले जुन यो खुम्बुमा हामीले भर्खरै एउटा यो जुन ताल फुटेको भन्ने घटना सुनेका छौँ, के यो के हो सर, यसको विषयमा भनिदिनुहोस् न।
यो भन्दा माथिल्लो भागमा रहेको टाँसिलाप्चा जाने बाटोमा रहेका पोखरीहरूमध्ये कुनै पोखरी फुटेको भन्ने छ। त्यसको आधिकारिक पुष्टि हुन बाँकी छ र अहिले फ्लड चाहिँ हाम्रो सुर्केभन्दा अगाडि बढिसकेको छ र हालसम्म कुनै मानवीय क्षति भएको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छैन। तर केही ठाउँहरूमा मान्छेहरू फसिरहेका छन्। त्यो फसिरहेका मान्छेहरूलाई पनि हामीले अब नदीको बहाव, यो जुन फ्ल्यास फ्लड, त्यसको बहाव कम भइसकेपछि त्यहाँबाट उनीहरू सुरक्षित गन्तव्यतिर जान सक्छन् भन्ने प्रारम्भिक चाहिँ अनुमान गरिएको छ र हालसम्म मानवीय हताहती नभएको र केही मानिसहरू बीच भागमा फसेको भन्ने मात्रै जानकारी प्राप्त भएको छ।
हजुर सर, जुन त्यहाँ यो बाढी गएको छ यो थामेमा भनौँ न, त्यहाँको बस्तीको अवस्था चाहिँ कस्तो छ सर?
बस्ती चाहिँ केही क्षण चाहिँ डुबानमा परेको भन्ने चाहिँ हामीले अपडेट पाएका छौँ र अहिले बस्तीमा जुन अघिल्लो डुबानको अवस्था छ त्योभन्दा कम भइसकेको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ।
हजुर सर, त्यहाँबाट यसको लागि यो जुन रेस्क्यु उद्धारको लागि चाहिँ गाउँपालिकाले कसरी काम गरिरहेको छ, कसरी खटिरहनु भएको छ सर?
अब हामीले पहिलो कुरा त कुनै पनि रेस्क्युभन्दा अगाडि प्रारम्भिक जानकारी हासिल गर्नु पर्ने हुन्छ। अहिले त्यो जाने क्षेत्रमा पनि मान्छेहरूलाई पठाउन पुलहरू नै बिचबिचमा रहने झोलङ्गे पुलहरू नै जोखिमपूर्ण अवस्थामा छन्। त्यस कारणले हामीले अहिले काठमाडौँबाट हेली मार्फत त्यहाँ पुग्ने चाहिँ प्रयत्न गर्दैछौँ। तर यहाँ बिचको मौसमको खराबीले गर्दा हेली पनि तत्काल आउन सकिरहेको अवस्था छैन र आवश्यकता अनुसार हामी टेलिफोन सम्पर्कमा छौँ र हामीले उद्धारको कुरालाई उद्धार गर्नुपर्ने अवस्था सिर्जना भएमा उद्धारको कुरालाई काठमाडौँबाट हेली मगाएरै अगाडि बढाउने सोचाइमा छौँ।
हजुर सर, यो जुन टाँसिलाप्चा ताल फुटेको भन्ने अब पूर्व अनुमान गरिएको छ, यो ताल फुटेको नै चाहिँ हो कि होइन भन्ने के छ सर यसमा?
यसमा के छ भने टाँसिलाप्चा भनेको एउटा क्षेत्र र त्यहाँ रहेको हिमताल एउटा छ भन्ने मैले सुनेको छु। म पनि त्यो ठाउँमा पुगेको छैन। तर पोखरी धेरै तालैभन्दा पनि त्यहाँ रहेका विभिन्न पोखरीहरूमध्ये एउटा पोखरी फुटेको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ।
हजुर, जसबाट अहिले मानवीय क्षति चाहिँ भएको छैन र यहाँहरू उद्धारको लागि सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ।
हजुर, हामीले विभिन्न स्थानमा यो नदी छेउ रहेका बस्तीहरूमा रहेका नागरिकहरूलाई अलि उच्च स्थानमा जान सूचित गरिसकेका छौँ। उहाँहरू त्यो स्थानमा पुगिसक्नु भएको छ र हामीले विभिन्न क्षेत्रबाट अपडेट लिने र छिटोभन्दा छिटो सूचना सम्प्रेषण गर्ने, हाम्रो पालिकाभित्र मात्र नभएर पालिकाभन्दा बाहिर पनि कर्मचारी साथीहरूलाई यो नदीको छेउमा रहेका बस्तीहरूलाई सुरक्षित स्थानमा जानका लागि सञ्चार प्रवाह गरिरहेका छौँ।
हुन्छ, अनि यहाँ जस्तै प्रशासनसँग, जिल्ला प्रहरी कार्यालयसँग यहाँको समन्वय भइरहेको छ कि छैन सर?
भर्खरै पनि प्रमुख जिल्ला अधिकारीज्यूले फोन गर्नुभएको थियो, चासो राखिराख्नु भएको छ र हामी निरन्तर समन्वयमा छौँ र वास्तविक जानकारी आइसकेपछि थप जोखिम हुन नदिन हामीले सबै प्रयत्नहरू सबै स्रोत परिचालन गर्ने सोचमा छौँ।
ल हुन्छ सर, यहाँलाई जानकारीको लागि धन्यवाद र अन्य थप जानकारीको लागि यहाँसँग हामी सम्पर्कमा रहनेछौँ सर।
हुन्छ, हस्, धन्यवाद।
हस् सर।